तिम्रो ढाका टोपी आहा अति मन पर्यो, मेरो बुट्टे चोली तिमीलाई कति मन पर्यो।
देख्यौ?
सानो कहाँ ठिमी होइन, सानो ठिमी।
सानो हात गरेर उठाउ।
अनेस्टली भन्दै आकाश भन्दै
के कुरा? हिजो पनि म अलमोस्ट राति बिहानको 4 बजीसम्म सुटिङ थियो मेरो लेलेमा, र बिहान उठ्ने बित्तिकै यता आएँ 6 बजे।
हजुर, 48 आवर्स चाहिँ कन्टिन्यू काम गरिरहेको छु भनेर भन्दै हुनुहुन्थ्यो। के यो के हुने लक्षण हो, भविष्यमा के हुने लक्षण छ यहाँको?
सो
उसलाई लक लागिरहेको छ।
हजुर,
लास्ट आवरमा
आकाश तल झर्ने बित्तिकै आकाशलाई हेर्ने बित्तिकै मैले कस्तो क्युट द्या, कस्तो क्युट द्या न 18-20 चोटि भन्यो होला उसलाई।
उदिपजीको मैले पिक्चरहरू राखेको छु मैले फोनमा।
हेर्दै हुन्छ। अनि फोकस अनि म्युजिक पनि
पहिलो भेटमै मायालुले
त्यो है थाहै नपाई
थाहै नपाए आजको दिन बित्यो है,
आजको दिन बित्यो है।
थाहै नपाई आजको दिन बित्यो
थाहै नपाए आजको दिन बित्यो है।
है।
ढिडिङ।
पछाडि। अब हेर तिम्रो हाई स्पिड राख, एक राउन्ड अब हाई स्पिडमा हुन्छ, टक्क टर्निङको पोइन्ट दिउँ ल।
अहिलेको पोजिसनबाट गरेको क्या?
हुनाले
अहिलेको पोजिसन थियो त, अहिलेको पोजिसनबाट कहाँ थियो, त्यहाँबाट गरे भइहाल्यो
अहिलेकै पोजिसनबाट लिए भइहाल्यो नि यसरी।
त्यहाँबाट झ्यापो जर्क मैले यसो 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 गरेर लाग्यो क्या, यता हेर्नु, यता हो ठ्याक्क ओभरल्यापमा ठट्ट घुमाऊ, यो घुमाऊ, अघि हात दिऊ, त्यो अब माथि ड्रोन सिन भयो।
गर्दा होइन?
हेर्दै हुन्छ।
अनि फोकस अनि म्युजिक पनि ए त्यसको त लिन लाग्यो होइन हामीले।
त्यसै बेला लास्टको लागि लिन लाग्यो। ए बाबा
बुझ्यौ?
के गर्ने
ल
दुईजना दुईजना फोकस गऱ्यो।
बाहिर आधी लिएको छ, अब आधी
भनेपछि के
यहाँबाट ओभरल्यापमा आउँछ तिम्रो अघि
एक राउन्ड आयो नि, 1 2 3
ओभरल्याप है
यता ओभरल्यापिङ 1 2 3 4 उतापट्टि गयो भने ठ्याक्कै पुग्छ क्या।
गर। अघि 1 2 3 4 5 6 7 त्यहाँबाट ल्याएको छ, अनि यति घुम्या छ, अब
हुन्छ हुन्छ है, हतार भएन नि।
ल Ready, rolling. 5 6 7 action. 1 2 3 4 5 6 7 8 9 10 focus out. आकाश यो थिएन तिम्रो ढाका टोपी
होइन, पहिला मेरो लिपसिङ हो होइन आकाश?
चोलो तिम्रै हो, सबै तिम्रै हो।
अँ त्यही त।
5 6 7 गो।
तिम्रो ढाका टोपी आहा अति सुहायो, मेरो बुट्टे चोली तिमीलाई कति मन पर्यो। अनि त्यही सानो
लिपसिङ गर्छु
के गर्ने?
तिमीलाई कति मन पऱ्यो गर्दा नि अथवा कति
चोलीको कुरा गर्दा त्यतिखेर टाइमिङमा यस्तो यस्तो मन पऱ्यो
होइन, चोलीभन्दा अगाडि किनकि तिम्रो ढाका टोपी मलाई साह्रै मन पर्यो
मेरो बुट्टे चोली कति मन पर्यो, कति मन पर्यो।
भन्छ। आऊ लिपसिङ कति मन पऱ्यो हान ल, सानो कि सानो हात समाते अनि ठिमीमा आऊ, बुझ्यौ? ल हेर त, 5 6 7 go.
ढाका टोपी
5 ल ल म्युजिक लगाइदिनु न। 5 6 7 5 6 7 go.
म्युजिकमा गरौँ न।
तिम्रो स्वर पनि
तिम्रो ढाका टोपी मलाई होइन, तिम्रो ढाका टोपी ठ्याक्क क्यामेरामा आहा गर्छु कि म। तिम्रो ढाका टोपी आहा अति मन पर्यो, मेरो बुट्टे चोली तिमीलाई कति मन पर्यो।
देख्यौ?
सानो कहाँ ठिमी होइन, सानो ठिमी।
सानो हात गरेर उठाउ। सुन न, अब यहाँ के गर न, तिम्रो यो के अरे बुट्टे के अरे ढाका साह्रै मन पऱ्यो भनेर देख्यौ नि, यो गरेर यो दिइहाल्छ क्या।
मेरो बुट्टे चोली,
तिम्रो राम्रो छ भने चाहिँ उसले लिप्नु ठ्याक्क उठाउँछ है, ट्याक ट्याक। अनि
मेरो बुट्टे चोली तिमीलाई
ल म्युजिक। कति मन पर्यो भन्दाखेरि धेरै इरिटेट नगर कि, कति मन पर्यो हाँस्दै, कति मन पर्यो,
कति मन पर्यो?
यति बेला हामी सुटिङ स्थलमा छौँ र त पक्कै पनि यो अगाडिको फुटेजमा यहाँहरूले देखिसक्नुभयो। अहिलेको दुईजना एकदमै व्यस्त, एकदमै चर्चित दुईजना नायक नायिका हुनुहुन्छ मसँग, आकाश श्रेष्ठ त्यसै गरी आँचल शर्मा। दुईजना कस्तो मिलेको है, नाम पनि ठ्याक्क मिलेको है, श्रेष्ठ पछाडिको श्रेष्ठ पनि मिलेको।
श्रेष्ठ पनि मिलेको।
के भन्नुहुन्छ आकाशजी?
म त राम्रै भन्छु यो कुरामा चाहिँ, के भन्नु।
हजुर, राम्रो भन्नुहुन्छ। र आकाशजीले चाहिँ आज टक्क टिका पनि लगाइराख्नु भएको रहेछ है, कति क्युट देखेको
हजुर,
कस्तो क्युट देखेछ है,
रहेछ।
thank
कस्तो क्युट देखेछ।
के भन्नुहुन्छ आँचलजी, कतिको सुहाए जस्तो लाग्छ उहाँलाई यो झन् त्यो ग्रिन कलरको जुन अटायर थियो उहाँले लाउनु भएको त्यो पोसाक भनौँ न टोपी सहितको, एकदमै सुहाएको जस्तो लागेको थियो मलाई। यहाँलाई कस्तो लागेको थियो?
म ऊ तल झऱ्यो, आकाश तल झर्ने बित्तिकै आकाशलाई हेर्ने बित्तिकै मैले कस्तो क्युट देखा, कस्तो क्युट देखा, 18-20 चोटि भन्यो होला उसलाई। किनभने युजली अब ढाका टोपी अनि टिका देखेको पनि थिएन, अनि जो कोहीलाई पनि सुहाउँदैन, तर हाम्रो राष्ट्रिय पोसाक भएकै कारणले उसलाई अझै राम्रो देखेको।
हजुर हजुर
you so much.
हजुर। र आँचलजीलाई चाहिँ कस्तो देखाएको थियो आकाशजीले? थोरै त्यो बारेमा पनि त वर्णन गरिदिनु पऱ्यो नि। त्यही माथि आँचलजीलाई त तारिफ भनेपछि एकदमै मनपर्छ, उहाँ कसैले तारिफ नगर्दा पनि आफै ऐना हेरेर तारिफ गर्ने मान्छे उहाँ पर्नुहुन्छ होइन, के भन्नुहुन्छ?
त्यो कुरा उसले बिहान पनि भनेको
आँचलजीसँग चाहिँ काम गरेको धेरै समय भयो, लामो समय भयो, तर मैले पहिलेदेखि भन्दै आएको जे लगाए पनि सुहाउने उहाँलाई।
हजुर
तर अहिले चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ हल्का वेट लुज गर्नु भएको जस्तो लाग्यो।
हजुर हजुर
स्क्रिनमा हेर्दाखेरि पहिलाको भन्दा धेरै डिफ्रेन्स पाएँ मैले।
हजुर
मसँग काम गर्दाखेरि मेरो र उहाँको स्क्रिन हेर्दाखेरि मभन्दा सानोदेखि नै उहाँ लाग्छ कि धेरै ग्याप छ हाम्रो बिचमा, तर धेरै ग्याप नै छ होला होइन, कति
हजुर, सानो देख्नु भएको छ। हजुर हजुर हजुर। कति ग्याप होला यहाँहरूको, खुलाउन मिल्छ?
हाम्रो 4 years, 4, 3, 4 years।
3-4 इयर्समै होला सायद।
3-4 इयर्स। आँचलजी कान्छी,
अफकोर्स कान्छी नै होला, नत्र म कान्छी हो।
त्यही भएर कन्फर्म गरेको नि। र हुन्छ नि यहाँहरूको आजको यो सहकार्य चाहिँ ब्ल्याक पछाडिको अलमोस्ट है, यति ग्याप पछाडि।
होइन, ब्ल्याक त मुभीमा हो फर्स्ट
होइन, मुभी
हजुर,
नै त।
पछि अर्को लास्ट टाइम चाहिँ 2 मन्थ्स अगाडि हाम्रो भिडियो थियो धारै नखोली भन्ने।
मुभी पछि ए धारे नखोली गर्नुभएको थियो, त्यो पछाडिको यो सेकेन्ड म्युजिक भिडियो हो सँगै।
हजुर हजुर,
र कस्तो रह्यो धारे नखोलीमा, कस्तो अनुभव थियो र यो त्यो पछाडिको यो भेन्चरमा चाहिँ कतिको रमाइलो गर्नुभयो यहाँहरूले सँगै?
त्योभन्दा चाहिँ यसमा चाहिँ आज धेरै रमाइलो भयो होइन, किनकि त्यसमा धेरै ग्रुपहरू हुन्थ्यो अनि कोसँग के कुराकानी गर्ने भन्ने कुरा पनि भयो, कन्फ्युज हुने, अनि प्लस टाढा पनि लोकेसन सुकुटी बिचमा थियो।
हजुर, ए हजुर हजुर, कन्फ्युज हुन्थ्यो। हजुर हजुर
आज चाहिँ नजिकै र एकदमै राम्रोसँग काम गरियो अनि प्लस टिम पनि फ्रेन्डली भएको कारणले गर्दा साथी जस्तो भएर सल्लाह गरेर काम गरियो, हाँस्दै नाच्दै गरेर काम सक्यो।
हजुर हजुर हजुर
सो फाइनली अहिले चाहिँ थकाइ लागेको छ, थकाइ लागेको बेला तपाईँहरू इन्टरभ्यू लिन आउनुभयो अनि स्टिल दिनैपर्छ, के गर्ने।
हजुर हजुर है। फेरि दुवैजना मिडिया फ्रेन्डली पनि त हुनुहुन्छ नि त होइन? र आकाशजीले त अगाडि भन्दै हुन्थ्यो अफ the record होइन, 48 आवर्स चाहिँ कन्टिन्यू काम गरिरहेको छु भनेर भन्दै हुन्थ्यो। के यो के हुने लक्षण हो, भविष्यमा के हुने लक्षण छ यहाँको?
होइन, दसैँ आएको भएर दसैँले गर्दा टाइम एकदमै लिमिटेड भएको।
ए स्केड्युल बिजी भयो। हजुर
सो
उसलाई लक लागिरहेको छ।
हजुर, आँचलजी सँगै साथमा भएर हो कि के हो आजभोलि?
होइन होइन, त्योभन्दा पनि किनभने काम गर्नु बिजी हुनु भनेको त्यो लक लाग्नु कुरा हो नि त। सो काम हामी त कामकै गर्नकै काम भनेको धर्म हो नि त।
हजुर
सो उसको लक लागिरहेको छ अहिले।
हजुर हजुर। आँचलजीलाई चाहिँ हुन्छ नि आकाशजी त्यो ब्ल्याकको बेलामा र धारे नखोली त जस्ट नजिकैको भयो होइन, त्यो बाहेकको चाहिँ अहिले यहाँसम्म आइपुग्दा चाहिँ कतिको आकाशजीमा चाहिँ एकदमै त्यो एक्टिङमा हुन्छ नि कतिको निखारिएको देख्नुभएको छ यहाँले as an actor?
हजुर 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 हजुर। As an actor चाहिँ ऊ पहिल्यैदेखि नै एउटा उसको चाहिँ कस्तो भने क्यारेक्टर पनि स्विट होइन, जेन्टल अनि एकदम सोबर खालको क्यारेक्टर हो नि त।
हजुर
सो उसलाई भगवान्ले त्यो फेस पनि सोबर जेन्टल देखिने नै दिएको भएर उसको त्यो जे गर्दा पनि सुहाउँछ क्या, क्युट देख्ने हुन्छ नि।
हजुर हजुर
अनि ब्ल्याकको बेला नि ऊ क्युट नै थियो, बिचमा चाहिँ हल्का वेट गेन गरेको थियो, अहिले हिज ब्याक टु सेप, अनि अहिले चाहिँ एकदम राम्रो भइरहेछ।
हजुर। अन्त दुवैजना ब्याक टु सेप भन्छु म चाहिँ है।
दुईजना लक लाग्यो।
आँचलजीलाई त अब लक लगाइहाल्छ नि होइन।
हजुर हजुर। र आँचलजीलाई चाहिँ यो ठाउँ इम्पेरियल चाहिँ होइन एकदमै धेरै यादहरू जोडिएको छ यसमा होइन, कहिले नबिर्सिने भनौँ न, यहाँको इङ्गेजमेन्टै यहीँ भएको थियो।
हजुर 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 हजुर
सायद इम्पेरियलको उहाँ चाहिँ ब्रान्ड एम्बेसडर जस्तो लाग्यो मलाई चाहिँ, उहाँलाई चाहिँ यो ठाउँ लक लाग्छ।
हजुर, अब आकाशजी पनि आउनुभयो, अब झन् लक लाग्ने होला है।
लक लाग्छ। हजुर।
टचवुड।
र के लाग्यो आँचलजीलाई चाहिँ ठ्याक्कै यो भित्र छिरिरहँदा हुन्छ नि त्यो इङ्गेजमेन्टको भाइब्सहरू, त्यो मेमोरिजहरू कतिको फेरि रिभाइभ भयो?
म चाहिँ यो ठ्याक्क बन्द बनेको हालसालमै मेरो इङ्गेजमेन्ट भइसकेको थियो होइन, नयाँ थियो।
हजुर
तर अहिले चाहिँ मैले भिडियोजहरूमा धेरै इम्पेरियलमा सुटिङ भएकोहरू देख्दाखेरि चाहिँ त्यस्तो नयाँपन चाहिँ लागेन अनेस्टली होइन।
हजुर
तर पनि यहाँ आएर सबैलाई ए मेरो इङ्गेजमेन्ट भएको ठाउँ चाहिँ भनिहालेँ भन्दा पनि, तर
हजुर, त्यो मेमोरिजहरू आयो कि आएन इङ्गेजमेन्ट भएको त्यो बेलाको हुन्छ नि?
आयो नि, म यहाँबाट छिर्ने बित्तिकै right in front of me चाहिँ सबैजना उदिपजीको परिवारहरू बस्नु भएको थियो, अनि तिमीहरूकोमा भाग्य गर्छ होइन।
हजुर
अनि त्यति बेला अब मलाई त्यस्तो अब
भाग्य
हजुर
थाहा छैन नि त, नमस्ते गर्ने चलन हुन्थ्यो, अनि म डाइरेक्ट गएर भाग्य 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 भाग्य
हजुर
त्यो चाहिँ
लस्करै मैले गरेँ कि।
अलि अप्ठ्यारो हुन्छ।
अब त्यो जरुरी थिएन, भर्खर इङ्गेजमेन्ट भएको थियो, तर मैले सबैलाई गरेँ अनि म यति नर्भस थिएँ कि हजुर नमस्ते ग्रिटिङ, अनि क्यामराम्यानले हाँस भनेर फोटो खिच्दा सबै उदिपजीको परिवारले मलाई हेर्दा म हाँस्नु पनि नसर।
हजुर, त्यो चाहिँ नमस्कार गरे हो। हजुर
अनि त्यो दिन मलाई रियलाइज भएको थियो, म फर्स्ट टाइम अब यस्तरी नर्भस भएको चाहिँ त्यही दिन थियो।
हजुर, हुन्छ नि जस्तै दवाडी फ्यामिलीबाट चाहिँ श्रेष्ठ फ्यामिलीमा गइरहँदा चाहिँ हुन्छ नि कतिको त्यो हुँदो रहेछ क्या, श्रेष्ठ फ्यामिलीमा चाहिँ के डिफ्रेन्स हुँदो रहेछ त्यो? आकाशजीलाई त अब थाहा छँदैछ होइन, तर पनि हजुरहरूको कल्चर चाहिँ कतिको मिल्दो रहेछ?
होइन, यस्तो हो, बुवा मम्मी चाहिँ एकदम फ्लेक्सिबल अनि मेरो परिवारै फ्लेक्सिबल भएको कारणले चाहिँ उहाँले के भन्नुभइदियो भने तिमीलाई जे आउँछ त्यही गर, तिमीलाई जे सहज सहज हुन्छ, किन कल्चर भनेको वे अफ लाइफ हो होइन।
हजुर
वे अफ लाइफ भनेको अब तपाईँ के गर्नुहुन्छ त्यही संस्कार हो क्या, मलाई के मनपर्छ त्यही संस्कार हो, मलाई के इजी लाग्छ त्यही संस्कार हो। सो उहाँले त्यही अनुसारले तिम्रो संस्कार तिमी राख भन्नुभएको छ।
हजुर, भनेपछि
त्यो भएर मलाई डिफ्रेन्स चाहिँ, तर फर्स्ट फर्स्ट जाँदा त वे डिफ्रेन्ट पाएँ नि मैले गरिरहने चलनभन्दा कस्तो फरक होइन।
हजुर हजुर
अब अहिले मलाई धेरै कुरा थाहा भइसक्यो, जस्तो सुपारी जोजङ्गा चाहिन्छ तिम्रोमा होइन, त्यो सबै कुरा
हजुर
I don't know.
थाहा भइसक्यो बिस्तारै अहिले आउँछ
हजुर हजुर, ओके। र आकाशजीलाई हुन्छ नि जस्तै अब आँचलजी त श्रेष्ठ फ्यामिलीमै बिहे गर्नुभयो होइन, जस्तै यो कपालको चाहिँ एकदमै आदि भनेर चाहिँ एकदमै राम्रो हुन्छ नि, फ्यान फलोइङ पनि छ उहाँहरूको, एकदम मन पराउनुहुन्छ दर्शकहरूले पनि होइन। यहाँलाई चाहिँ कस्तो लाग्छ, यहाँ यो उदिपजी र आँचलजीको कपाल हेर्दा चाहिँ कस्तो लाग्छ यहाँलाई?
उदिपजीको मैले पिक्चरहरू राखेको छु मैले फोनमा, किनकि उहाँको जुन पहिलाको, अहिले पनि राम्रो छ बडी,
हजुर हजुर
सो पहिलाको बडी उहाँको जुन फोटो सुट गर्नुभएको थियो उहाँले, त्यो बडी स्ट्रक्चरहरू हेर्दाखेरि चाहिँ हुन्छ नि अब हल्का गुजबमै आउने टाइपको छ, त्यसले गर्दा
होइन हो।
हजुर, ए हजुर
पनि इन्सपायर गर्छ। त्यो फोटो देख्यो भने अब जिम जानुपर्छ, गर्नुपर्छ, यस्तै बडी बनाउनुपर्छ भनेर इन्सपायर हुन्छ क्या।
हजुर
सो मैले उहाँलाई पनि भनेको थिएँ अस्ति त्यो कुरा चाहिँ होइन, भनेको थिएँ।
हजुर हजुर
सो लाइक अहिले ऊ पनि हेल्थ कन्सियस छ, अनि उहाँ चाहिँ पहिलेदेखि हेल्थ कन्सियस भएको कारणले गर्दा एउटा दुईजना हेल्थ कन्सियस प्लस हरेक कुरामा डाइट मेन्टेनदेखि लिएर फिटनेस फ्रिक भएको कारणले गर्दा दुईजना कस्तो सुहाउने कि एउटा टक्क एउटा फ्रेममा हेर्दा पनि ठ्याक्कै बनेको आफू एकअर्काको बनेको भनेर ठ्याक्कै देखिने कि।
हजुर हजुर, सुहाउने जोडी। हजुर हजुर
अनि यो जे हुन्छ राम्रै हुन्छ आज।
हजुर।
Thank you आकाश।
यो बिचमा चाहिँ यहाँहरूको कुराकानी भयो कि भएन? ब्ल्याक पछाडि हुन्छ नि अब उहाँले बिहा गर्नुभयो, घर बसाउनु भयो होइन, आकाशजी पनि डिफ्रेन्ट प्रोजेक्ट्सहरू गर्नुभयो त्यो पछाडि होइन, यहाँहरूको कहिले काहीँ हुन्छ नि अब इन्स्टा फेसबुकमै कुराकानी या त कतै इभेन्टहरूमा भेटघाट त्यस्तो भयो कि भएन?
भएन, म अनेस्टली भनिदिउँ आकाश, भनिदिउँ
हजुर
के कुरा?
होइन, भन्नु खोजेको क्या, मेरो रिलेसन उसँग चाहिँ एकदम फ्लक्चुएट भयो क्या।
हजुर हजुर,
किन भन्दाखेरि पहिला चाहिँ हामी होइन त्यो होइन, हाम्रो बिचमा त केही पनि नराम्रो त भएको छैन, हामी राम्रो को एक्टर पनि थियौँ, राम्रो साथी पनि थियौँ, तर I don't know के भयो, खासमा झुक्केर नै भयो होला, तर अहिले चाहिँ we are good,
टम एन्ड जेरी टाइप्स? हजुर हजुर हजुर, अहिले चाहिँ हजुर we are back होइन त, विथ the bang.
we are back good.
र यो गीतको हुन्छ नि कहिले आउँदैछ यो गीत, गीतको बारेमा पनि थोरै भनिदिनु न, यो हुन्छ नि सँगै फेरि पनि काम गर्दा चाहिँ कस्तो रह्यो ओभरअल, र यो गीत कहिले आउँदैछ त्यो पनि थोरै भनिदिनु होला।
धारै नखोली, ए धारै नखोली, सरी।
त्यो जोनबाट।
उहाँले के टाइटल राख्नुहुन्छ चाहिँ थाहा छैन हामीलाई है, यो गीतको टाइटल चाहिँ के हुन्छ
तर
ए हजुर, फिक्स भएको छैन।
थाहा छैन, तर एक्सपिरियन्स डान्सिङ नम्बर हो
डान्सिङ नम्बरै हो, डान्स गर्नुभएको छ।
हाम्रो प्रमोद खरेल सर र हाम्रो मिलना राईजीको चाहिँ स्वरमा बनेको छ, एकदमै मिठो र
हजुर
एकदमै।
क्याची सङ छ। अनि अब यो 23 गते आउँदैछ, पर्सि कति,
हजुर,
पर्सि नै
23 गते नै आउँदैछ।
पर्सि होइन 23 गते भनेको
23 गते नै आउँदैछ।
हजुर हजुर, र हुन्छ नि यो जोडीलाई चाहिँ दर्शकहरूले पनि कति मन पराउनु भएको थियो ब्ल्याकदेखि नै होइन, कति
23 गते आउँदैछ। त्यही
हजुर
कमेन्टहरू पनि आउँथ्यो आकाश र आँचलको जोडी एकदमै राम्रो छ भनेर होइन। त्यो पछाडि यहाँहरूले मुभीहरूसँगै गर्नु भएन, अबको दिनमा चाहिँ के छ त आउने फ्युचरमा चाहिँ दर्शकहरूले यो जोडीलाई फेरि हेर्न पाउनुहुन्छ त?
अफकोर्स होइन,
हो, कथाले माग्यो या स्क्रिप्ट माग्यो या
के छ सम्भावना?
डिरेक्टरले चाहनुभयो भने या स्क्रिप्टले माग्यो भने त डेफिनेटली।
चाहनुभयो भने दुब्लो केटा या दुब्लो केटीको डिमान्ड भयो भने अवश्य पनि।
हजुर, आँचलजी हुन्छ नि आकाशजी त सिङ्गल हुनुहुन्छ, यहाँ चाहिँ अलरेडी म्यारिड होइन, केही भन्न चाहनुहुन्छ जस्तै सिङ्गल लाइफलाई चाहिँ हुन्छ नि म्यारिड पनि यस्तो हुन्छ है, म्यारिड लाइफ पनि भनेर उहाँलाई अलिकति हुन्छ नि विवाह गर्नको लागि चाहिँ केही टिप्सहरू दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर, होइन जस्ट होइन होइन, सबको एक्सपिरियन्स बेग्लै बेग्लै हुन्छ, सबको पार्टनर्सहरू हेरेर हुन्छ होइन, तर ओन्ली म के भन्न चाहन्छु, मैले एक्सपिरियन्स गरेको अनुसार चाहिँ आफ्नो पार्टनर चाहिँ आफूलाई सपोर्ट गर्ने हुनुपर्छ, not camera अगाडि या क्यामेरा पछाडि, एनिवेयर एनी टाइम होइन।
हजुर, आफ्नो हुन्छ नि के। हजुर
त्यो चाहिँ आज सिङ्गल लाइफ हुँदा फेरि जस्तो हुँदैन कि रिलेसन्सहरू होइन, त्यो कुराहरू त्यस्तो हुँदैन क्या, बेग्लै हुन्छ।
हजुर
अनि त्यो चाहिँ एकदम स्पेसल पनि हुन्छ होइन, रमाइलो पनि हुन्छ, र सपोर्ट गर्ने भयो भने चाहिँ जिन्दगीमा जहाँ पनि पुग्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर,
युल ग्रो के, युल ग्लो, युल ग्रो, सबै हुन्छ क्या।
सबै हुन्छ। हजुर, म्यारिड भइराख्दा चाहिँ हुन्छ नि सिङ्गल लाइफ मिस हुँदो रहेछ आँचलजी?
जस्तै अहिले जसरी आकाशजीले
मैले त्यही त भनेको
होइन, मलाई भन्दा पनि तपाईँलाई चाहिँ अलि एक्साइटमेन्ट छ जस्तो लाग्यो यो म्यारिड अनम्यारिड कुरामा।
इन्जोय गरिराख्नु भएको छ। होइन, मतलब आज यति खुसी भएको देखेर चाहिँ मलाई नै क्वेसन गर्न मन लाग्यो कि।
होइन नि, यस्तो हेर्नुहोस्, मैले अघि नै भनेँ नि, पार्टनर राइट हुनुपर्छ क्या। कसैको पार्टनर रङ पर्, हामी बोयफ्रेन्ड गर्लफ्रेन्डमै हेरौँ न, बिहेसम्म नगएर हामी पहिले रिलेसनसिपमा बस्यो नि, पार्टनर राइट छैन भने हामी ग्रो पनि गर्न सक्दैन, हामी हाँस्न बिर्सिन सक्छौँ कि, टोलाएर बस्नेसम्म हुन्छ क्या मान्छेहरू, रङ वे जान सक्छौँ, यी क्रिटिसिजम भोग्न सक्छौँ होइन, दुनियाँ दिवाना सहनुपर्छ मान्छेले बोलेका कुराहरू होइन।
हजुर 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 हजुर, रङ वे जान सक्छौँ होइन? हजुर, एक्ज्याक्टली। हजुर
तर विवाहपछि right partner, so it all depends अब पार्टनर कस्तो हो क्या।
हजुर,
सो पार्टनर राइट हुने बित्तिकै सबै कुरा राम्रो हुन्छ।
राम्रो हुन्छ। आँचलजी यस्तै खुसी हुन मन छैन आकाशजीलाई?
होइन, त्यो त लेखेको कुरा हो,
त्यही त
हजुर
जोसँग जन्म मृत्यु होइन,
देखेको कुरा हो।
हजुर
उसको टाइम बाँकी नै छ नि,
विवाह भन्ने कुरा।
हजुर
भर्खर त ऊ ग्रो हुँदैछ, अझै ग्रो हुनु छ होइन।
हजुर, भर्खर त एज भन्न लाग्नुभयो जस्तो लाग्यो मलाई चाहिँ।
होइन नि, एज भन्दा पनि ऊ बल्ल त मच्योर हुँदैछ, किन केटा मान्छेको त टाइम अझै हुन्छ नि केटीको कम्पेरिजनमा।
हजुर हजुर
सो यो भनिरहेको कुराहरू सुनिरहेको कुराहरू अनुसार पनि उसलाई लेट फिल भयो, उसलाई लेट भएको छैन नि त ऊ।
हजुर हजुर, छैन, म भर्खर 25।
हजुरको कति वर्ष हजुर पुग्नुभयो?
हजुर हजुर,
साँच्चै हो र होइन होला? अनि तपाईँलाई हतार भएको छैन अझै?
छैन होइन, यस्तो हुन्छ नि, आकाश त यति ह्यान्डसम हुनुहुन्छ, प्रपोजलहरू कति आउला, त्यही माथि घरबाट पनि कति कुरा आउला होइन।
किन हतार भएको छैन?
मम्मी फेरि काठमाडौँ नै आउनु भएको छ अहिले आकाशीको है।
ए हो,
हजुर, र फ्यामिली टाइम पनि स्पेन्ड भइरह होला, कस्तो हुँदैछ?
आउनु भएको छ? छैन, फ्यामिली टाइम मैले मम्मीलाई टाइम दिन पाइरहेको छैन अहिले पनि।
हजुर हजुर
Non stop back to back shooting. हिजो पनि म अलमोस्ट राति बिहानको 4 बजीसम्म सुटिङ थियो मेरो लेलेमा, र बिहान उठ्ने बित्तिकै यता आएँ 6 बजे सेटमा, अनि यहाँ सुटिङ गर्नु पऱ्यो।
हजुर हजुर
दिनभरि होल डे सुतेको पनि छैन मैले।
हजुर
अनि त्यही हो, अब मम्मीलाई टाइम दिन्छु भनेको मम्मी अब चाँडै गइहाल्नुहुन्छ, त्यसले गर्दा पनि टाइम दिनु पाएको छैन।
हजुर
अब दसैँमा एकैचोटि।
हजुर। ओके, दसैँकै कुराकानी गरौँ होइन अब थोरै। जस्तै दसैँ पनि आउँदैछ, कता कता जानुहुन्छ यहाँहरू? आकाशी त दाङै जानुहुन्छ होला है, के छ प्लान?
हजुर, म दाङ जान्छु, उहाँ चितवन जानुहुन्छ होला सायद।
चितवन जानुहुन्छ?
चितवनमा उहाँसँग मेरो भेट हुन्छ होला सायद।
ए हो, चितवन है,
तिहारमा कहाँ हुनुहुन्छ? तिहारमा मेरो भेट हुन्छ उहाँसँग।
उहाँको दिदी हुनुहुन्छ होइन
ल
मेरो दिदी हुनुहुन्छ।
चितवनमा?
ल रमाइलो हुने हो।
हजुर हजुर, चितवनमा भेटघाट हुन्छ त यहाँहरूको?
भन्ने मात्र भेट्दैन यो मान्छे।
को मान्छे, को मान्छे अब हुनसक्छ।
हजुर, भेटघाट हुनसक्छ नि अब होइन? हजुर
सुन न आकाश, तिमी चितवन आएर म जान लाग्यो ल काठमाडौँ लास्ट आवरमा।
हजुर, हेर न भेटघाट यस्तै भयो है।
त्यही त।
हजुर, र सपिङ कस्तो हुँदैछ दसैँको लागि?
त्यस्तै होला।
यहाँहरूले हुन्छ नि आफूले सपिङ या त अरूको लागि सपिङ केही गराइदिँदै हुनुहुन्छ कि फ्यामिलीको लागि? दसैँ भन्ने बित्तिकै के हुँदो रहेछ एक्साइटमेन्ट? आँचलजीलाई सोध्छु म।
पहिला जति एक्साइटमेन्ट चाहिँ मैले चाहिँ पाउँदिनँ, किन भन्दाखेरि जति हामी बच्चा हुँदाखेरि नयाँ लुगा किन्ने, किनकि त्यो टाइममा यस्तो फ्रिक्वेन्टली नयाँ लुगा किनिँदैन थियो होइन, नयाँ लुगा किन्नेदेखि लिएर अब चाहिँ परिवारहरूसँग टिका लाउने, तर यो कोभिडले गर्दाखेरि पनि 2 वर्ष हामीले टिका लाउनु पाएन भनौँ न होइन।
हजुर हजुर
अनि योपालि चाहिँ फेरि मेरो घरमा चाहिँ टिका लाउन मिल्दैन उदिपजीको घरमा, सो मैले टिका लाउन पनि मिल्दैन योपालि पनि।
हजुर
सो मेरो लागि चाहिँ यो दसैँ पनि खल्लो नै हुनेवाला छ।
हजुर
तर एट the and Dashain भने दसैँ हो, त्यो माहौल त्यो मौसम होइन, त्यो नै रमाइलो हुन्छ दसैँको चाहिँ।
हजुर, मासु चिउरा भन्नुभएको थियो नि,
फेरि नेवारको घरमा त एकदम मिठो मिठो पाक्छ है।
मलाई एकदम मनपर्छ
सो तास खेल्ने,
धेरै गर्नुहुन्छ।
सुकुटी तास खेल्न, रमाइलो हुन्छ।
मिठो मिठो खाने, फेरि मोटाउने होला होइन, त्यही त होला नि।
हजुर, आकाशजीको त के छ त हुन्छ नि, जस्तै दसैँ आयो भनेदेखि केले चाहिँ एक्साइट गर्छ यहाँलाई एकदमै धेरै?
अहिले त अब समयअनुसार गुज्रिँदै गयो नि त। पहिला पहिला बच्चा बाल्यकालमा धेरै रमाइलो हुन्थ्यो, अब मम्मी ड्याडीले सपिङ गरिदिने।
हजुर हजुर
अब अहिले त आफैले सपिङ गर्नुपर्ने अवस्था छ, कि त आफैले अरूलाई किनिदिने अवस्था छ।
हजुर हजुर,
त्यही त।
सो समय चाहिँ
घर जाँदा कसैलेहरू लग्नुपर्छ मजाले कि यत्तिकै जाँदा हुन्छ?
मलाई कसैको केही चोइस थाहा छैन कि, तर यत्तिकै गइदिन्छु।
हजुर
तर यत्तिकै खाली हात किन आइस भन्नुहुन्छ उहाँहरूले, साह्रै नै लोभी मान्छे रहेछ यो भन्नुहुन्छ।
हजुर हजुर हजुर, यत्तिको कमाउने छोरा भए जस्तो घरको लागि पनि त केही यसो बुझेर पनि त लग्नु पर्यो नि त।
जस आफूलाई पेट पाल्ने पुगेको छ, कमाएको छैन।
हजुर,
कति के
48 आवर काम गरेर पनि अहिलेको त एकदम व्यस्त नायकमा पर्नुहुन्छ नि यहाँ।
काम धेरै। Thank you.
आज चाहिँ के भन्नुहुन्छ, घर जाँदा अब त झन् बुहारी भइसके पछाडि त टन्नै कोसेली लिएर जानुपर्छ है, के छ त्यस्तो छ यहाँलाई एकदम? उहाँलाई त कसैको चोइस आउँदैन त्यस्तो मजाले भन्नुभयो, यहाँलाई चाहिँ कतिको आउँछ परिवारको लागि यो लगिदिनुपर्छ त्यो लगिदिनुपर्छ भनेर?
मलाई चाहिँ स्पेसल स्पेसल कुराहरू गर्नु मन लाग्छ होइन, जस्तो स्पेसल फिल गराउन मन लाग्छ, आफूलाई पनि कसैले गर्छु जस्तो लाग्छ, आफूले पनि कसैलाई गर्न मन लाग्छ होइन।
हजुर हजुर
सो कोसेली भन्दा पनि म चाहिँ कपमा नाम लेखेर लगिदिने होइन, अब यस्तो त्यस्तो त्यस्तो स्पेसल लाग्ने कुराहरू चाहिँ गर्न रुचाउँछु।
हजुर
नत्र त मैले धेरै जस्तो कोसेली लिएरै आउँछु, जस्तो तामा भन, खसीको मासु भन, त्यहीँबाट मम्मीले प्याक गरेर पठाइदिन्छ।
हजुर
सो म कोसेली बेसी लिएर आउँछु।
हजुर हजुर
तर पनि लान चाहिँ त्यही यस्तै कुराहरू जस्तो जुन चाहिँ मलाई चाहिँ अरूलाई दिँदाखेरि चाहिँ त्यो हुन्छ नि, त्यो चाहिँ खानेकुराभित्र नपरोस् होइन, त्यो केही स्पेसल होस् भन्ने चाहिँ लाग्छ।
हजुर। ओके, दसैँकै कुराकानी आयो होइन, यहाँहरूलाई म सोध्न मन लाग्यो, दसैँमा चाहिँ हामीलाई जुन अग्रजहरूले चाहिँ टिका लगाइदिएर जुन आशिष दिनुहुन्छ नि, त्यो यहाँलाई आउँछ कि आउँदैन? आकाशजीलाई सोध्छु है त्यो सुरुमा।
अब हरेक वर्ष लगाउँदै आएको हो, अब याद भइहाल्छ, त्यति त याद भइहाल्छ।
हजुर
भन्नु न त,
हजुर, के भन्नु न त।
ठुलो मान्छे बनेस्, अब धेरै पैसा कमाएस्, त्यस्तो त्यस्तो कुरा त होला नि।
होइन, त्यो लगाइदिएर जयन्ती मङ्गला काली हो यस्तो भन्नुहुन्छ नि, हजुरलाई त्यो चाहिँ आउँछ कि आउँदैन?
अँ, थाहा छ मलाई।
हजुर।
भन नि त। जयन्ती होइन,
ओम जय जय जग ए
ओम जय जगत।
जयन्ती मन्द्रका, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि समथिङ समथिङ नमो नमो है, यस्तै खालको थियो।
हजुर
त्यही हो।
हजुर, हजुरले ट्राई गर्नु नि त, केटालाई अर्कै हुन्छ, केटीलाई अर्कै हुन्छ।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि
होइन, हाम्रो टिका लगाउँदा त्यस्तो त्यस्तो भन्नुहुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
नमो नमः।
हो, के भन्नुहुन्छ त
डाइरेक्ट टिका लगाउँदा
घरमा त भन्नुहुन्छ
आकाशजीलाई?
ठुलो मान्छे बन्नु होला, I mean बनेस्, अनि राम्रो राम्रो काम गर्दै जानु
हजुर हजुर
हो हो,
हजुर हजुर हजुर,
होला, त्यस्तो त्यस्तो भन्नुहुन्छ। त्यस्तो मन्त्र सन्त्र फुकेर।
त्यो मन्त्र होइन, यो नि आशिष नै हो, त्यो दसैँ के होला है।
आशिष। हजुर हजुर, दसैँको विशेष आशिष।
मेरो हाम्रोमा चाहिँ गर्नुहुन्छ, हाम्रोमा चाहिँ।
हजुर हजुर, हस्, thank you so much, हामीलाई समय दिनुभयो त्यसको लागि thank you so much. र अहिलेदेखि नै ह्याप्पी दसैँ पनि भन्न चाहन्छु र गीतको लागि पनि all the very best.
Thanks so much.
Thank you, thank you, thank you.
Happy Dashain and Deepawali.
Happy Dashain, happy Dashain.